पक्रिरहेको छ, यो सुध्रिँदैछ र यसले अर्को नयाँ बजार सिर्जना गर्दैछ र यसले यो ऋणमुक्त हुन्छ, यसले गरी खान्छ।
त्यसको लागि विकल्पै छैन, विकल्पै छैन,
हामी ट्याक्स तिर्नेलाई धोका हुन्न।
हुन्न, विकल्पै छैन। नेपाल एयरलाइन्स दिलभूषण पाठकको एयरलाइन हो, विजय लामा त कर्मचारी हो।
वाह वाह, क्या छाती फुले मेरो। त्यो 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 मेरो भन्ने
नेपाल एयरलाइन नेपाली जनताको हो। तपाईँको स्वामित्व छ त्यसमा, स्वामित्व जनाइदिनुहोस् न साथ दिएर। एक घन्टा ढिलो भयो भन्ने बित्तिकै तपाईँ विदेशी एयरलाइन किन उड्दिनुहुन्छ?
उड्या छैन पछिल्लो पटक। जहाँ जहाँ नेपाल एयरलाइन्स जान्छ त्यहाँ म नेपाल एयरलाइन्समै चढ्ने गर्छु।
छैन नि। Thank you so much.
तपाईँले अरू जहाजमा भेट्नुहुन्न।
म त्यही भन्छु, म त्यही भन्छु।
नेपाल सरकारले 2020लाई उच्च प्राथमिकताका साथ पर्यटन वर्ष घोषणा गरेको छ।
छ
तर तपाईँहरूको यो पारा छ नि, नेपाल एयरलाइन्सको पारा अथवा विमानस्थलमा त्यो पारा अथवा प्राधिकरणको पारा, ती 2020मा कति यात्रु ल्याउने भनेको छ, कति पर्यटक भित्राउने भनेको छ?
20 लाख त भनेको छ।
20 लाख पर्यटक भित्राउने भनेको छ सरकारले।
त्यो के हो 20 लाख भूषणजी? के पनि होइन। हाम्रो नजिकैको देश थाइल्यान्डमा लास्ट इयरको तपाईँ हेर्नुभयो कति छ? 4 करोड पर्यटक छ।
होइन,
हामी किन एकछिन, हामी किन सक्दैनौँ? सोचमा विकास ल्याउनु पर्यो, हामी गर्न सक्छौँ भनेर। तर त्यो सँगसँगै प्रबलता देखाएर काम पनि गर्न सक्नु पर्यो। मैले तपाईँलाई अघिदेखि गुहारिरहेको छु नि, नेपाल एयरलाइन्सलाई साथ दिनुहोस् न, हाम्रो कमी कमजोरीलाई देखाइदिनुहोस्, हामी गर्छौँ।
मेरो प्रश्न त्यही हो, तपाईँले साथ दिनको लागि अथवा 2020मा पर्यटक वर्ष जुन हामीले घोषणा गऱ्यौँ त्यसलाई सफलतापूर्वक बनाउन यही पाराले हुन्छ? आउने त तपाईँकै जहाज चढेर त्यही विमानस्थलबाट आउने हो, अधिकांशहरू त आकाशबाटै आउने होला अधिकांश पर्यटकहरू।
हुँदैन, मेरो माथि होइन अरू हो।
त्यो 20 लाखलाई त्यसरी ल्याउनका लागि
यो इन्फ्रास्ट्रक्चरमा हुँदैन,
मेरो प्रश्न त्यही हो,
यो इन्फ्रास्ट्रक्चरमा हुँदैन। तर पनि टाइम अझ पनि छ, अझ पनि कति महिना बाँकी छ, समय धेरै हामी झुट बोल्ने गर्छौँ।
भन्नुहोस् के के गर्नुपर्छ, के के गर्नुपर्छ तपाईँहरूको आन्तरिक समन्वय अरू प्रभावकारिताहरू के के छ?
हेर्नुहोस्, म तपाईँलाई भन्छु 86,400 सेकेन्ड हरेक दिनमा हुन्छ। 86,700 400 सेकेन्ड काममा प्रोएक्टिभली काम गर्ने हो भने 3 महिनादेखि 6 महिनामा हामी सबै कुरो रेडी गर्न सक्छौँ। तर काम भएन, यहाँ भाषण बढी भयो, योजना बढी भयो, अनि बिचमा विसङ्गतिहरू बढी भयो र आएर एउटाले अर्कोलाई काट्ने सम्बन्धी कुरा भयो।
त्यही त तपाईँ मलाई भनिदिनुहोस्, तपाईँ त्यसरी यात्रु भित्राउनको लागि अथवा त्यो वर्ष सफल बनाउनको लागि के के पहलहरू?
त्यति मात्रै। सबैभन्दा नम्बर 1 इस्यु त म के भन्छु भन्दालाई, सायद म गल्ती हुन्छु होला, सानो माउथ, यो भिजा अन ग्राटिस होइन, अन अराइभल 15 दिनको फ्री गरिदिनुपर्छ, आइहाल्छ 15 दिनपछि ठटाउनु जति।
ओके,
ब्याङ्ककमा उहाँहरूको महाराधिराजको स्वर्गीय भइसकेपछि होइन, त्यहाँ पर्यटन घट्यो, घटेपछि के गरेको थियो भने भिजा फ्री गरिदिएको थियो, तर भिजा त लगाउनु पर्थ्यो, प्याकेज अफर गरेको थियो।
प्याकेजहरू अफर गरेका थिए। त्यही समयमा म तपाईँको जहाज चढेर गएको म सम्झिन्छु।
हामी किन नगर्ने भूषणजी?
मैले भनेको, मैले अरू पनि प्रश्न तपाईँले इङ्गित गर्न खोजेको के भने तपाईँहरू आफू कति चुस्त दुरुस्त हुनुहुन्छ, अध्यागमनका कर्मचारीहरू कति फ्रेन्डली छन्, एयरपोर्टका अरू कर्मचारीहरू।
एकदम फ्रेन्डली छन् अहिले छन्, अहिले गर्दैछन्। उहाँहरूले धेरै कोसिस गरिरहनु भएको छ, हरेक चिजमा नकारात्मक दृष्टि राखेर मात्रै कुरा पनि गर्नुहुन्न।
ओके, तपाईँले के हिन्ट गर्नुभयो नि 2020 टुरिज्म यो सफल बनाउनको लागि चाहिँ गभर्मेन्टले अरू प्याकेजहरू लिएर आउनु पर्यो, टुरिस्टलाई एट्र्याक्ट पनि गर्नु पर्यो, अनि तपाईँले जहाजमा बोक्न सक्नुहुन्छ।
भिजा, एउटा भिजा प्याकेज लाउनु, भिजाको लाउनु पर्यो। अनि हान तान मान कान नाक होइन, यो सबै एउटा टाउको भएर काम गर्ने हो भने 20 लाख त के, हेर्नुहोस् 2020मा हामी 2 करोड पनि भित्र छिराउन सक्छौँ।
तपाईँले हान तान नाक कान मुख भन्दाखेरि मेरो धेरै दर्शकले बुझ्नुभयो होला, हान भनेको होटल एसोसिएसन अफ नेपाल, तान भनेको ट्राभल एजेन्सी अफ नेपाल, यस्तै केहीहरूको नेटवर्क, यी माउन्टेन, यी सबैहरू चाहिँ हान तान मान के के भन्यो, यी नाक हो, यी सबैले मिलेर कार्यक्रम गर्नुभयो भने मात्रै यो पोसिबल छ, नभए त्यति सजिलो छैन भन्दै हुनुहुन्छ।
माउन्टेन नाक भनेको हाम्रो यो नीति तर्जुमा गर्ने लेभलले पनि होइन, काम गर्ने बेलामा हातमा सिक्री लगाएर होइन कि खुला छोडेर काम गर्नु।
ओके।